वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 87औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा विदेशबाट शव झिकाउन कति कठिन छ अनि 2068 सालमा मात्र साउदी अरेबियामा 254 कामदारको मृत्यु सम्बन्धी एउटा रिपोर्ट सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.srijanakalaharharu.com, navinnepal.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, संगालु, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टिभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ, साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravashinepali.com र www.hsradio.hamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
नेपाली कांग्रेसका नेता तथा जननायक बीपी कोइरालाको सम्झनामा नेपाली जनसम्पर्क समिति पोर्चुगलले एक विचार गोष्ठीको आयोजना गर्ने भएको छ। यसअघि समितिले बीपी स्मृति दिवसको अवसरमा रक्तदान कार्यक्रमको घोषणा गरेको थियो, तर प्राविधिक कारणले गर्दा उक्त कार्यक्रम स्थगित गरी सेप्टेम्बरमा सारिएको छ। जनसम्पर्क समिति पोर्चुगलले नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई विचार गोष्ठीमा उपस्थितिका लागि हार्दिक अनुरोध गरेको छ। मिति 21 जुलाई 2012, स्थान पेटियो डी सालेमा, समय दिनको ठिक 3:30 बजेदेखि।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। PNN online radio तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि PNN online radio तथा भिडियो। लगन गर्नुहोस् www.pravashinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
फुकुओका नेपाली सोसाइटी NRN Kyushu नेसाजको संयुक्त आयोजनामा यही आउँदो जुलाई 22 तारिक आइतबारका दिन फुकुओका लगायत क्युसु क्षेत्रमा रहनुहुने सबै नेपालीहरूको प्रवास बसाई अझै बढी सुरक्षित, मर्यादित र अर्थपूर्ण बनाउनको लागि वृहत अन्तर्क्रिया तथा नयाँ आउनुभएका साथीहरूलाई जापानको रहन सहन, यहाँको परिवेश, कानून, यहाँ हुने दुर्घटनाहरू, भाषा, स्कुल सकिएपछि उच्च शिक्षा हासिल गर्नको लागि विचार गर्नुपर्ने कुराहरू, जापानमा सफल नेपालीका अनुभव, साथै यहाँको प्रहरी जुलाईबाट लागू हुने इमिग्रेसन सम्बन्धी नयाँ नियमको बारेमा जापानी विज्ञद्वारा एक कार्यक्रम हुने भएको छ। कार्यक्रम क्युसुवासी नेपालीहरूको चाहना, आवश्यकता र सान्दर्भिकतालाई मध्यनजर गरी तय गरिएको फुकुओका नेपाली सोसाइटीका अध्यक्ष भरतराज गौतमले जानकारी दिनुभएको छ। सो कार्यक्रममा उपस्थित भएर भरपूर जानकारी लिएर जापान बसाई अझ सफल र सरल बनाउन हार्दिक आमन्त्रण गरिएको छ। साथै NRN को सामूहिक लगानीको बारेमा पनि जापान NRN का प्रतिनिधिहरूबाट जानकारी गराउने कार्यक्रम पनि रहेको हुँदा सबै विद्यार्थी, व्यवसायी तथा क्युसीमा रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थितको लागि हार्दिक अनुरोध गरिएको छ। विषयहरू: जुलाई 9बाट लागू हुने इमिग्रेसन सम्बन्धी नयाँ नियमको बारेमा जापानी विज्ञद्वारा जानकारी, जापानको रहन सहन, यहाँ हुने दुर्घटना, जापानी नियम कानून, जापानमा सफल नेपालीका अनुभवहरू आदि। आयोजक Fukuoka Nepali society, NRN Kyushu, नेसाज। मिति जुलाई 22, 2012 आइतबार, दिउँसो 13:15देखि 17 बजेसम्म, 17:30देखि 19:30 NRN सामूहिक लगानीको बारेमा अन्तर्क्रिया। स्थान फुकुओका क्युसु सिमिन सेन्टर। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.prawasinepali.com। ANA को 30औं सम्मेलनबाट फुटबल च्याम्पियन बनेर आएको यस बाल्टिमोर एथलेटिक्स क्लबले यो खुसी साटासाट गर्न क्लबका स्पोन्सर, सहयोगी र शुभेच्छुकहरूलाई आमन्त्रण गरी पिकनिक कार्यक्रम गर्न लागेको सहर्ष जानकारी गराउँदछौँ। यसअघि हामीले यही जुलाई 15 तारिक आइतबार पिकनिक गर्ने तय गरेका थियौं, तर मौसमको सम्भावित खराब परिस्थितिको पूर्वानुमान गरी जुलाई 15 तारिक आइतबार गर्ने भनिएको यो पिकनिक कार्यक्रम अर्को साता जुलाई 22 तारिक आइतबार सोही स्थानमा नै गर्ने गरी तय गरिएको जानकारी गराउँदछौँ। यसबाट बढ्न गएको असुविधाप्रति हामी क्षमा माग्दै जुलाई 22 तारिक आइतबार पूर्व निर्धारित स्थानमा हुने पिकनिक कार्यक्रममा सहभागी भई हामीलाई हौसला प्रदान गरिदिनु हुन विनम्र आग्रह गर्दछौँ। मिति जुलाई 22, 2012 आइतबार, समय 11 बजेदेखि साँझ 8 बजेसम्म। स्थान सुकेन्सना स्टेट पार्क प्याभिलियन। आयोजक बाल्टिमोर एथलेटिक्स क्लब। हाम्रो संसार अनलाइन रेडियो, तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाइन रेडियो। एउटा अटोट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाइन रेडियो। 24 घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाइन रेडियो।
महामानव स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 29औं स्मृति दिवस तथा महानायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 87औं जन्म सबको उपलक्ष्यमा यस प्रतिष्ठानले जुलाई 23 तारिक सोमबारका दिन रेडक्रस भ्लान्दरेनको सहयोगमा एक रक्तदान कार्यक्रमको आयोजना गरिएको हुँदा यस पुनित कार्यमा सहभागी भई रक्तदान गर्नुहुन बेल्जियम स्थित सबै नेपाली संघ संस्था तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा बीपी कोइराला स्मृति प्रतिष्ठान बेल्जियम हार्दिक अनुरोध गर्दछ। रक्तदान जस्तो परोपकारी कार्यमा सहभागी हुन चाहने महानुभावहरूले निम्नलिखित व्यक्तिहरूलाई सम्पर्क गरी नाम टिपाउन पनि अनुरोध गरिएको छ। लुबेन क्षेत्रको लागि इन्द्र छेत्री, सीता सापकोटा, माधव सापकोटा र विष्णु सापकोटा। एन्ट्रोपेन क्षेत्रको लागि ध्रुव पौडेल, उल्का घिमिरे, ओम शर्मा र प्रेम गुरुङ। त्यस्तै गरी वेस्ट भ्लान्दरेन क्षेत्रको लागि राधाकृष्ण अधिकारी, पूर्ण तिमल सिन्हा र दीर्घमान श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुनेछ। रक्तदान कार्यक्रम हुने स्थान ब्लड ट्रान्सफ्युज सेन्ट्रोन, हेरस्ट्रेट लेभिन्यू, 23 जुलाई 2012 सोमबार, समय 14 बजेदेखि 18 बजेसम्म। संयोजक ध्रुवराज पौडेल, बीपी स्मृति प्रतिष्ठान, बेल्जियम।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
नेपालको बागलुङ जिल्लाबाट वैदेशिक रोजगारी एवं व्यवसायको सिलसिलामा मित्र राष्ट्र कटारमा रहँदै आएका बागलुङवासीहरूबीच आपसी सद्भाव र समन्वय गर्दै बागलुङ सामाजिक सेवा समाजको 7औं अधिवेशन यही जुलाई 27 तारिकका दिन सनैया 10 नम्बर रोड माउन्टेन रेस्टुरेन्टमा हुन गइरहेकोले सम्पूर्ण बागलुङवासी बुद्धिजीवी, समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस अधिवेशनमा उपस्थित भई दिन हुन हार्दिक सूचना जारी गरेको छ। स्थान सनैया 10 नम्बर रोड माउन्टेन रेस्टुरेन्ट, समय दिउँसो 11 बजेदेखि साँझ 5 बजेसम्म।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो कार्यक्रम हाम्रो साहित्य कला संसार। म प्रस्तोता शान्ति पाखरिनको साथमा हप्ताको प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला। मात्र हाम्रो संसार अनलाइन रेडियोमा लगन गर्नुहोस् hsradio.hamrosansar.net।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। आदरणीय श्रोताहरू, आज हामीले हाम्रो नियमित प्रस्तुति अभियानमा विदेशबाट शव झिकाउन किन कठिन छ अनि 2068 सालमा मात्र साउदी अरेबियामा 254 कामदारको मृत्यु सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्दैछ।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@pravashinepali.com, info@srijanakalaharharu.com।
सूचना, सन्देश, शुभकामना तथा चर्चित नेपाली गीत संगीतको साझ यो हो मनोरञ्जनात्मक कार्यक्रम गुड फ्राइडे। म दावा योन्जनको साथमा प्रत्येक साताको शुक्रबार नेपाली समयअनुसार राति 12 बजेदेखि 1 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
तपाईको संसार मेरो संसार, तपाई हामी सबैको एउटै संसार। यो हो अनलाइन रेडियो हाम्रो संसार। लगन गर्नुहोस् www.hsradio.hamrosansar.net। तपाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। यो हो कार्यक्रम गुड फ्राइडे।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हाँसौँ अनि हँसौँ, निरोगी भई जिउँ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा कार्यक्रम फन टाइम। विदेशबाट शव झिकाउन किन कठिन छ त? साउदी अरबले बबिता घरतीको शव बुझ्न ताकेत गरेको 10 महिना पुग्यो। उसले एक साताभित्र शव नबुझे त्यहाँ गाड्ने जनौ सहितको अन्तिम पत्र परराष्ट्र मन्त्रालयलाई पठाइसकेको छ। परराष्ट्रले राहदानीमा उल्लेख दाङको ठेगानामा घरतीको खोसी नगरेको पनि होइन। दाङको ठेगानामा न उनको परिवार बस्छ न उनलाई चिन्ने कोही भेटिएका छन्। घरती परिवार नभेटिएपछि अहिले परराष्ट्र कन्सुलर शाखाका कर्मचारी साउदीलाई के जवाफ पठाउने अन्यलमा छन्। सिन्धुलीका विष्णुबहादुर वाइबाको शव केही साता अघि परराष्ट्रले साउदीबाट काठमाडौँ झिकायो, तर त्यो शव वाइबाको नभई सुर्खेतका पदमबहादुर थापाको रहेछ। थापा वाइबाको राहदानीमा फोटो परिवर्तन गरी साउदी पुगेका रहेछन्। नक्कली राहदानीमा गएकै कारण उनको शव झिकाउन परराष्ट्रलाई 6 महिनाभन्दा बढी लाग्यो। सिन्धुलीकी वाइबाको जस्तै बागलुङकी कविता उपाध्यायको शव पनि साउदीबाट 1-2 दिनभित्र काठमाडौँ आइपुग्दैछ। त्यो शव पनि रौतहटकी सुमित्रा कुमारीको रहेछ। सुमित्रा पनि कविताको राहदानीमा फोटो परिवर्तन गरी साउदी पुगेकी थिइन्। शव कुमारीको आउने भए पनि कागजमा मर्नेको नाम भने कविताकै हुनेछ। अर्काको राहदानीमा फोटो परिवर्तन तथा नक्कली कागजातमा विदेश जाने क्रम बढ्दो छ। परराष्ट्र कन्सुलर शाखा प्रमुख दिलीप कुमार पौडेलले भने, यस्ता कागजातमा गएका व्यक्ति विदेशमा मर्दा शव झिकाउने गाह्रो छ। त्यसै पनि विदेशबाट शव झिकाउने काम सहज छैन। अवैधानिक तरिकाले बसोबास गरेका र नक्कली कागजातमा गएको मृत्यु भए त झनै कठिन हुन्छ। यस्ता शव पठाउँदा न रोजगारदाता कम्पनीले नै खर्च बेहोर्छ न त मृतकका परिवारले कुनै किसिमको क्षतिपूर्ति रकम पाउँछन्। शव सम्बन्धित देशबाट नेपालसम्म ल्याउँदाको सम्पूर्ण खर्च मृतकका परिवारले नै बेहोर्नु पर्छ। वैधानिक तथा अवैधानिक तरिकाले विदेशमा बसोबास गर्दै आएका नेपालीको मृत्युदर पनि पछिल्ला दिन बढ्दै गएको छ। परराष्ट्र मन्त्रालय र विदेश स्थित विभिन्न दूतावासका अनुसार 2068 सालमा मात्र मलेसिया र खाडी राष्ट्रमा काम गर्न गएका मध्ये 822 नेपाली कामदारको मृत्यु भएको रेकर्ड छ। यो संख्या रेकर्डमा आएको मात्र हो। खाडी राष्ट्र तथा मलेसिया बाहेक अन्य राष्ट्रमा हुने नेपालीको मृत्युलाई यसमा जोडिएको छैन। औसत प्रतिदिन 5 जना नेपालीको शव विमान चढेर नेपाल आउने गर्दछ। नक्कली कागजातमा आउने कतिपय कामदार मरेको जानकारी नै पाउँदैनन्। खाडी राष्ट्रका लागि एक नेपाली राजदूतले भने, यस्ता कामदारको शव यहाँको सरकारले नै गाडिदिन्छ।
कुनै रेकर्डमा हुँदैन। घर परिवारले न शव पाउँछ न मरेको जानकारी नै। पछिल्लो तथ्याङ्क अनुसार 2068 सालमा मात्र साउदी अरेबियामा 254, बहराइनमा 11, ओमनमा 10, दक्षिण कोरियामा संयुक्त अरब इमिरेट्समा 70, मलेसियामा 282, कतारमा 148, इजरायलमा 3 र कुवेतमा 35 जना नेपाली कामदारहरूको मृत्यु भएको रेकर्डमा छ। रेकर्डमा मृत्यु नभएकाहरूको त यहाँ गणना नै गरिएको छैन। कतिको विदेशमा मृत्यु भएको छ र कति आफन्तहरूले लास पाएका छैन र जानकारी समेत। परराष्ट्रका अनुसार वैदेशिक रोजगारीमा जाने कामदारको उमेर 18 देखि 45 वर्षसम्म छ। मर्नेहरू भने अधिकांश युवा छन्। मौसम, हृदयघात, आत्महत्या, सडक दुर्घटना, झैझगडा नेपाली कामदारको मृत्यु हुने प्रमुख कारण बनेका छन्। मर्ने मध्ये ठूलो संख्या सडक दुर्घटना र आत्महत्या गर्नेहरूको छ। अझ सबैभन्दा ठूलो संख्या बाटो काट्न नजान्दा सडक दुर्घटनामा परी मर्नेहरूको रहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सुरेन्द्र पौडेलजीलाई, हामीलाई यी रिपोर्टहरू बनाउनमा सहयोग गर्नुभएकोमा।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो कार्यक्रम हाम्रो साहित्य कला संसार। म प्रस्तोता शान्ति पाखरिनको साथमा। हप्ताको प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला। मात्र हाम्रो संसार अनलाइन रेडियोमा लगन गर्नुहोस् hsradio.hamrosansar.net।
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साउदी अरेबियामा गत साल मात्र 254 कामदारको मृत्यु र खाडी क्षेत्र र मलेसियामा नेपाली कामदारहरूको मृत्यु सम्बन्धी एउटा रिपोर्ट। हार्दिक धन्यवाद। हामीलाई info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधारण र सोचले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।